शान्ति। आज भदौ 3 गते सोमबार 19 अगस्त 2024। प्यारे बाबा सारमा भन्दै हुनुहुन्छ, मीठे बच्चे, ज्ञानको धारणा गरिरह्यौ भने अन्त्यमा तिमी बाबा समान बन्छौ। बाबाको सारा ताकत तिमीले हजम गर्छौ। बाबा हामी बच्चाहरूलाई आफू समान बनाउँदै हुनुहुन्छ, जसको लागि हर दिन बाबा हामीलाई ज्ञान सुनाउनुहुन्छ र ज्ञानको धारणा गर्नको लागि प्रेरित गर्नुहुन्छ। जब धारणा गर्दै जान्छौँ ज्ञानलाई, तब हामी अन्त्यमा एक न एक दिन लक्ष्यसम्म पुग्छौँ, बाबा समान बन्छौँ। बाबामा भएको सम्पूर्ण शक्तिहरू हामीमा आउँदै जान्छ। प्रश्न, कुन दुई शब्दहरूको स्मृतिले स्वदर्शन चक्रधारी बन्न सक्छौ? कुन दुईवटा शब्दको स्मृतिले हामीलाई स्वदर्शन चक्रधारी बनाउँछ? उत्तर, उत्थान र पतन। दुई शब्द बाबा भन्दै हुनुहुन्छ, उत्थान र पतन, सतोप्रधान र तमोप्रधान, शिवालय र वेश्यालय। यी दुई दुई कुरा स्मृति रहेमा तिमी स्वदर्शन चक्रधारी बन्छौ। तिमी बच्चाहरूले अहिले ज्ञानलाई यथार्थ रीतिले जानेका छौ। भक्तिमा ज्ञान हुँदैन, केवल दिल खुसी पार्ने कुरा गर्ने गर्छन्। भक्ति मार्ग हो नै दिल खुस पार्ने मार्ग। त बाबाले भन्दै हुनुहुन्छ, कुन दुई दुई शब्दहरूको स्मृतिले हामी बच्चाहरूलाई स्वदर्शन चक्रधारी बनाउँछ? दुई शब्द, उत्थान अनि पतन, सतोप्रधान अनि तमोप्रधान, शिवालय अनि वेश्यालय। त यी कुराहरू जब स्मृतिमा रहन्छ त हामीलाई सारा चक्र याद आउँछ। सतयुगदेखि कलियुग अन्त्यसम्मको सम्पूर्ण कहानी याद आउँछ। हामी स्वदर्शन चक्रधारी बन्न सक्छौँ। त हामीले ज्ञानलाई अहिले सम्पूर्ण रूपमा बुझेका छौँ। भक्तिमा केवल दिल खुसी पार्ने कुराहरू हुन्छन्, कथाहरू हुन्छन्, कहानीहरू हुन्छन्, बाँकी ज्ञान हुँदैन, जसकारण प्राप्ति हुँदैन। भक्ति मार्ग हो नै दिल खुस पार्ने मार्ग, ज्ञान मार्ग हो प्राप्ति नै प्राप्तिको मार्ग। ओम शान्ति। मिठा प्यारा रुहानी बच्चाहरूप्रति बाबा बसेर सम्झाउनुहुन्छ। अब तिमी बच्चाहरूलाई बाबा भन्नुहुन्छ, तिमी कति उच्च थियौ। उत्थान र पतनको यो खेल हो। हामी कति उच्च थियौँ जब सतयुगमा थियौँ, सृष्टिको सुरुवातमा थियौँ। त्यो खेल नै उत्थान अनि पतनको छ। अब तिम्रो बुद्धिमा छ हामी कति उत्तम र पवित्र थियौँ, अहिले कति नीच बनेका छौँ। त हामी नै देवता थियौँ, कति उत्तम थियौँ, कति पवित्र हाम्रो जीवन थियो, त अहिले कति नीच बनेका छौँ। देवी देवताहरूको अगाडि तिमी नै गएर भन्ने गर्छौ, हजुर उच्च हुनुहुन्छ, हामी नीच छौँ। भक्तिमा यही नै भन्थ्यौँ, मन्दिरमा गएर हजुर उच्च हुनुहुन्छ, हामी चाहिँ नीच हौँ, पापी हौँ भनेर भन्यौँ। हामी नै सबैभन्दा उच्च र नीच भन्छौँ। सुरु सुरुमा यो थाहा थिएन, जब ज्ञान थिएन, हामी नै सबैभन्दा उच्च भन्छौँ। त्यही सबैभन्दा उच्च बनेको वाला नै फेरि सबैभन्दा नीच बन्न पुग्छौँ भन्ने कुराको ज्ञान थिएन, थाहा थिएन। अहिले बाबा तिमीलाई बताउनुहुन्छ, मिठा प्यारा बच्चाहरू, तिमी कति उच्च पवित्र थियौ, फेरि कति अपवित्र बनेका छौ। पवित्रलाई उच्च भनिन्छ, त्यसलाई भनिन्छ निर्विकारी दुनियाँ। हामी उच्च थियौँ, पवित्र थियौँ, निर्विकारी दुनियाँमा थियौँ। त्यहाँ तिम्रो राज्य थियो, जुन फेरि अब स्थापना गरिरहेका छौ। निर्विकारी राज्य सतयुगी दुनियाँ थियो, त्यहाँ हामीले राज्य गर्थ्यौँ, त्यही दैवी राज्य फेरि हामीले स्थापना गरिरहेका छौँ बाबाको श्रीमत अनुसार। बाबा केवल इसारा दिनुहुन्छ, तिमी अति उत्तम शिवालय सतयुगका निवासी थियौ। फेरि जन्म लिँदा लिँदा आधामा तिमी विकारमा गिरेर पतित विकारी बन्यौ। बाबा सारा सृष्टि चक्रको कहानी सुनाउँदै हुनुहुन्छ। हामी कति उत्तम थियौँ, शिवालय सतयुगका निवासी थियौँ। फेरि जन्म लिँदा लिँदा कलियुगको अन्त्यमा आइपुग्यौँ, द्वापर युगबाट विकारमा फस्यौँ, जसकारण पतित बनेका छौँ, आधा कल्प विकारी रह्यौँ। अब फेरि तिमी निर्विकारी सतोप्रधान बन्नु छ। दुई शब्द याद गर्नु छ। अहिले यो हो तमोप्रधान दुनियाँ, सतोप्रधान दुनियाँका निशाने यी लक्ष्मीनारायण हुन्। 5000 वर्षको कुरा हो। सतोप्रधान दुनियाँको निशाने लक्ष्मीनारायण जो सतोप्रधान दुनियाँको मालिक हुनुहुन्थ्यो। 5000 वर्ष अगाडि यो संसार सतोप्रधान थियो, स्वर्ग थियो, सुखदायी थियो। सतोप्रधान स्वर्गमा राज्य थियो, सृष्टि एकदम उत्तम थियो। अहिले कनिष्ठ बनेको छ। निर्विकारीबाट विकारी बन्नमा तिमीलाई 84 जन्म लाग्यो। निर्विकारीबाट विकारी बन्नमा 84 जन्म लाग्यो। हुन त त्यहाँ पनि अलिअलि कला घट्दै जान्छ, तर भन्न त भनिन्छ नि सम्पूर्ण निर्विकारी। एकदम सम्पूर्ण निर्विकारी त श्रीकृष्णलाई भनिन्छ। सम्पूर्ण निर्विकारीमा पनि एकदम सम्पूर्ण निर्विकारी श्रीकृष्णलाई भनिन्छ। उनी गोरा थिए, अब काला बनेका छन्। तिमी यहाँ बस्दा बुद्धिमा रहनुपर्छ, हामी शिवालयमा विश्वका मालिक थियौँ। शिवालयमा हामी विश्वका मालिक थियौँ, सारा विश्वमाथि हाम्रो राज्य थियो। अरू कुनै धर्म नै हुँदैन, केवल हाम्रो मात्र राज्य थियो। फेरि दुई कला कम भए, थोरै थोरै कला कम हुँदै त्रेतामा दुई कला कम भए। पछि विकारी बन्दै गिर्दा गिर्दै फोहोरी बन्न पुग्छन्। सतयुगमा सम्पूर्ण पावन, फेरि बिस्तारै बिस्तारै कला घट्ने क्रम सुरु हुन्छ। द्वापर त्रेतायुगमा दुई कला कम हुन्छ, फेरि पछि विकारी बन्दै गिर्दै गिर्दै अति तमोप्रधान बन्न पुग्छौँ। यसलाई भनिन्छ विकारी दुनियाँ। विषय वैतरणी नदीमा गोता खाइरहन्छन्, त्यहाँ क्षीर सागरमा रहन्थे। सतयुगमा क्षीर सागरमा रहन्थ्यौँ, फेरि द्वापरबाट विषय वैतरणी नदीमा पुग्यौँ। तिमीले सारा विश्वको इतिहास भूगोललाई आफ्नो 84 जन्मको कहानीलाई पनि बुझेका छौ। हामी निर्विकारी थियौँ, यिनको राज्यमा थियौँ। कसको राज्यमा? लक्ष्मी नारायणको राज्यमा थियौँ। पवित्र राजाई थियो, त्यसलाई भनिन्छ सम्पूर्ण स्वर्ग। त्रेतालाई भनिन्छ अर्ध स्वर्ग। सतयुगलाई भनिन्छ सम्पूर्ण स्वर्ग, त्रेतायुगलाई भनिन्छ अर्ध स्वर्ग। यो बुद्धिमा त छ नि, बाबा नै आएर सृष्टिको आदि मध्य अन्त्यको रहस्य सम्झाउनुहुन्छ। मध्यमा नै रावण आयो, फेरि अन्त्यमा यस विकारी दुनियाँको विनाश हुन्छ। सृष्टिको आदिमा के हुन्छ, मध्यमा के हुन्छ, अन्त्यमा के हुन्छ, बाबा नै आएर हामीलाई सम्पूर्ण रहस्य सम्झाउनु भएको छ। सुरुवातमा सुखदायी संसार थियो, स्वर्ग थियो, सतोप्रधान थियो, मध्यमा रावण आयो, फेरि अन्त्यमा सारा दुनियाँ तमोप्रधान पतित विकारी बन्न पुग्यो। फेरि आदिमा जानको लागि पवित्र बन्नु छ। आफूलाई आत्मा सम्झेर म एकलाई याद गर, आफूलाई देह नसम्झ। तिमीले भक्ति मार्गमा प्रतिज्ञा गरेका थियौ, बाबा हजुर आउनुभयो भने हामी हजुरकै बन्छौँ। भक्तिमा शिव बाबासँग गरेको प्रतिज्ञा बाबा याद दिलाउँदै हुनुहुन्छ। आत्माले बाबासँग कुरा गर्छ। श्रीकृष्ण कुनै बाबा कहाँ थिए र? आत्माहरूका पिता निराकार शिव बाबा एउटै हुनुहुन्छ। हदका पितासँग हदको वर्षा, बेहदका पितासँग बेहदको वर्षा मिल्छ। त्यसैले सतयुगलाई भनिन्छ शिवालय। बेहदको बाबाबाट मिलेको बेहदको वर्षा हो सतयुगी दुनियाँ शिवालय। शिव बाबाले आएर देवी देवता धर्मको स्थापना गर्नुभयो। यो त सदैव याद राख्नुपर्छ, खुसीको कुरा हो नि। अब हामी फेरि शिवालयमा जान्छौँ। कोही मर्यो भने भन्छन् स्वर्ग गयो। हामी त 21 जन्म शिवालयमा जाँदैछौँ, स्वर्गमा जाँदैछौँ। त यहाँ के भनिन्छ? कोही मर्यो भने स्वर्ग गयो भनिन्छ। तर यसरी कहिल्यै कोही स्वर्ग जाँदैनन्। यी सबै भक्ति मार्गका गफ मात्रै हुन्। कसैले शरीर छोड्यो स्वर्ग गयो भन्नु बाबाले के भन्दै हुनुहुन्छ? भक्ति मार्गका गफ मात्रै हुन्, दिल खुसी पार्नको लागि भनिदिन्छन्। वास्तविक स्वर्ग त अब तिमीहरू जानेवाला छौ। वास्तविक स्वर्ग त अब हामी बाबाका बच्चाहरू ब्राह्मण आत्माहरू जानेवाला छौँ। त्यहाँ कुनै रोग आदि हुँदैन। तिमी सदैव हर्षित रहन्छौ। बाबाले कति सहज बनाएर साना साना बच्चाहरूलाई जसरी बसेर सम्झाउनुहुन्छ। बाबाले आफ्ना बच्चाहरूलाई कति सहज बनाएर जसरी सानो बच्चालाई उदाहरण दिएर सम्झाइन्छ त्यस्तै बाबा स्पष्ट गरेर सम्झाउनुहुन्छ। ठिक छ, बाहिर जहाँ रहेर पनि तिमीले पद पाउन सक्छौ। यसमा पवित्रता त पहिलो मुख्य हो। यस ज्ञान मार्गमा पवित्रता त पहिलो मुख्य कुरा हो। खानपिन शुद्ध होस्। देवताहरूको सम्मुख कहिल्यै चुरोट बिडी आदिको भोग लगाउँछौ र? कहीँ सुनेका छौँ यस्तो? देवताहरूको अगाडि कहिल्यै अशुद्ध चिज लगिँदैन। त बाबाले भन्नुभयो हामी देवता बन्नेवाला हौँ, त्यसैले खानपिन सबै शुद्ध हुनुपर्छ। ग्रन्थको सम्मुख कहिल्यै अन्डा वा बिडी आदिको भोग राखेका छौ र? ग्रन्थलाई सम्झन्छन् यो मानौ गुरु गोविन्दको शरीर हो। ग्रन्थलाई यति मान दिन्छन्, यो गुरुको देह समान हो, यसरी सिखहरूले सम्झन्छन्। तर गुरु नानकले कहाँ बसेर ग्रन्थ लेखेका हुन् र? नानकले त अवतार लिए, सिखहरूको वृद्धि भयो, पछि गएर उनले ग्रन्थ आदि लेखे। एकपछि अर्को सिख धर्ममा आउँदै गएका हुन्। पहिला त ग्रन्थ पनि यति सानो हातले लेखिएको थियो। अब गीताको लागि सम्झन्छन् यो श्रीकृष्णको रूप हो। पहिला त यस्तो मानौ नानकको ग्रन्थ, त्यस्तै गरेर श्रीकृष्णको गीता गायन गरिएको छ। गुरु नानकको ग्रन्थ श्रीकृष्णको गीता गायन गरिएको छ। श्रीकृष्ण भगवानुवाच नै भनिरहन्छन्। यसलाई भनिन्छ अज्ञान। ज्ञान त एक परमपिता परमात्मामा नै छ। गीताद्वारा नै सद्गति हुन्छ। यो ज्ञान त बाबासँग नै छ। ज्ञान सागर बाबासँग नै सम्पूर्ण ज्ञान छ, जुन बाबाले हामीलाई दिनुहुन्छ, जसलाई हामी गीता ज्ञान भन्छौँ। ज्ञानबाट दिन, भक्तिबाट रात हुन्छ। अब बाबा भन्नुहुन्छ आत्मालाई पवित्र बनाउनु छ, त्यसको लागि मेहनत गर्नुपर्छ। ज्ञान बाबाले दिनुहुन्छ त आत्मालाई पवित्र बनाउनको लागि बाबासँग योग पनि लगाउनुपर्छ। मायाका तुफान यस्तो जोडसँग आउँछन् जसले गर्दा ज्ञानलाई एकदम उडाइदिन्छ। कसैलाई भन्न पनि सकिँदैन। पहिला काम विकारले नै धेरै सताउँछ, त्यसैमा समय लाग्छ। हो त एक सेकेन्डमा जीवन मुक्तिको कुरा। बच्चा जन्मियो, मालिक बन्यो, तिमीले चिन्यौ शिवबाबा आउनुभएको छ, वर्षाको हकदार बनो। गीता पनि शिवबाबाले नै उच्चारण गर्नुभएको थियो। उहाँले नै भन्नुभएको छ म एकलाई याद गर।
म यस साधारण तनमा आउँछु। श्रीकृष्ण साधारण कहाँ हुन् र? उनले जन्म लिँदा त बिजुली चम्किए जस्तै हुन्छ, एकदम प्रभाव पर्छ। त्यसैले श्रीकृष्णको अहिलेसम्म पनि गायन गर्छन्। बाँकी शास्त्र आदि सबै भक्ति मार्गका हुन्। अङ्ग्रेजीमा फिलोसफी भनिदिन्छन्। आध्यात्मिक ज्ञान त रुहानी पिताले नै दिन सक्नुहुन्छ। स्वयं भन्नुहुन्छ, बाबा स्वयं भन्नुहुन्छ, म तिम्रो रुहानी पिता हुँ, ज्ञानको सागर हुँ। तिमी बच्चाहरूले पनि बाबासँग सिकिरहेका छौ, ज्ञानलाई धारण गरिरहेका छौ। स्वयं ज्ञान सागरबाट हामीले ज्ञानका महावाक्यहरू सिकिरहेका छौँ, धारणा गरिरहेका छौँ। फेरि अन्तिममा बाबा समान बन्छौ। सारा कुरा धारणामा आधारित छ। ज्ञान सुनेर जब धारणा गर्छौँ तब मात्रै प्राप्ति हुन्छ। सुनेर मात्रै केही मिल्नेवाला छैन। फेरि त्यो ताकत आउनेछ बाबाको यादबाट। धारणा गर्छौँ, प्राप्ति हुन्छ, बाबाको यादबाट शक्ति भरिन्छ। यादलाई धार भनिन्छ। तरवारहरू पनि फरक फरक हुन्छन् नि। उही तरवार 100 रुपियाँको पनि हुन्छ, त्यही तरवार 3-4 हजारको पनि हुन्छ। बाबा त अनुभवी छन् नि। तरवारको धेरै मान हुन्छ। गुरु गोविन्द सिंहको तरवारको कति मान छ। तिमी बच्चाहरूमा पनि योगको बल चाहिन्छ। ज्ञानको तलवारमा योगको धार चाहिन्छ। तरवारको पनि अलग अलग मूल्य हुन्छ। त्यस्तै बाबाले भन्दै हुनुहुन्छ, ज्ञान त सुनाउँछौँ, त्यो ज्ञानमा पनि शक्ति हुनुपर्छ, जसकारण अरूलाई तीर लागोस्। तिमी बच्चाहरूमा पनि योगको बल चाहिन्छ, ज्ञान तलवारमा धार चाहिन्छ। धार आएपछि नै चाँडै बुझ्छौ। ड्रामा अनुसार तिमीले मेहनत गरिरहेका छौ। जति जति बाबालाई याद गर्छन्, यादबाट नै आत्माको पाप काटिन्छ। पतित पावन बाबाले नै युक्ति बताइरहनु भएको छ। बाबाको यादबाट आत्माको जन्म जन्मान्तरको पाप काटिन्छ। यो विधि युक्ति पतित पावन बाबाले नै बताइरहनु भएको छ। फेरि कल्पपछि पनि यसरी नै आएर तिमीलाई ज्ञान दिनुहुन्छ। यिनलाई पनि सबै त्याग गराएर यसरी नै आफ्नो रथ बनाउनुहुन्छ। कल्प पहिला जे गर्नुभएको थियो बाबा, जसरी ब्रह्मा बाबाको तनको आधार लिएर बाबालाई सम्पूर्ण समर्पण गराएर बाबालाई निमित्त बनाएर ती सृष्टि रच्नुभयो। ब्रह्मा बाबा निमित्त बन्नुभयो। नयाँ सृष्टि स्थापनाको लागि यति धेरै ब्राह्मण आत्माहरूलाई रच्नुभयो। यो कल्पमा पनि त्यस्तै हुँदैछ र कल्पपछि पनि त्यसरी नै बाबाले सबै त्याग गराएर आफ्नो रथ बनाउनुहुन्छ। तिमी बच्चाहरूलाई त्यहाँ कति आकर्षण भयो, कसरी सबै दौडेर आए। सुरुका दिनहरू बाबा याद दिलाउँदै हुनुहुन्छ। बाबामा आकर्षण छ नि, अब तिमी पनि यस्तै बन्नु छ, आकर्षण मूरत बन्नु छ, नम्बरवार नै बन्छन्। यसरी राजधानी स्थापना हुन्छ। सृष्टि चक्रलाई त बुझिसकेका छौ, सतयुग आदिदेखि लिएर कलियुग अन्त्यसम्म। अहिले हो सङ्गम युग। बाबा पनि अवश्य आउनुपर्ने हुन्छ पावन बनाउन। पावन अर्थात् सतोप्रधान। फेरि खाद पर्दै गयो, अब त्यो खाद कसरी निस्कन सक्छ? बाबा पतित पावन, हामी आत्माहरू तमोप्रधान बनेका छौँ त आत्मालाई पावन सतोप्रधान बनाउन बाबा आउनुपर्छ। अब त्यो खाद आत्मामा परेको जुन मैला छ, विकर्म छ, त्यो कसरी निस्कन सक्छ? आत्मा सक्कली भयो भने गहना पनि सक्कली अर्थात् गोरो शरीर मिल्छ, पावन सुन्दर पवित्र शरीर मिल्छ। आत्मा नक्कली भयो भने शरीर पनि पतित हुन्छ।
ज्ञानभन्दा पहिला त यिनले पनि नमन वन्दना गर्थे। ब्रह्मा बाबाले पनि पूजा पाठ गर्नुहुन्थ्यो, नमन वन्दना गर्नुहुन्थ्यो। लक्ष्मी नारायणको ठूलो चित्र गद्दीमा लगाइराख्थे। उनलाई धेरै प्यारसँग याद गर्थे, अरू कसैको होइन। ब्रह्मा बाबाले ज्ञान सुन्नुभन्दा अगाडि, शिव बाबाको प्रवेशता हुनुभन्दा अगाडि लक्ष्मी नारायणको ठूलो चित्र लगाउनुहुन्थ्यो आफ्नो पसलमा। त लक्ष्मी नारायणलाई धेरै प्यारसँग याद गर्नुहुन्थ्यो, अरू कसैलाई होइन। बाहिर अन्त ख्याल गयो भने आफैलाई थप्पड मार्थे, मन किन भाग्छ, दर्शन किन मिल्दैन, भक्ति थियो नि। ब्रह्मा बाबाको कुरा शिव बाबा सुनाउँदै हुनुहुन्छ। मन कतै अन्त भाग्यो भने आफैले आफैलाई थप्पड मार्नुहुन्थ्यो, मन किन भाग्छ, किन मलाई दर्शन हुँदैन, आफैले आफैलाई ब्रह्मा बाबाले सोध्नुहुन्थ्यो, किनकि भक्ति चलेको थियो। फेरि जब विष्णुको दर्शन भयो, तथापि नारायण कहाँ भएर पुरुषार्थ त अवश्य गर्नुपर्ने हुन्छ, लक्ष्य उद्देश्य त सम्मुख खडा छ। ब्रह्मा बाबालाई थाहा भयो कि म नै पछि नारायण बन्नेवाला हुँ। त साक्षात्कार हुने बित्तिकै नारायण कहाँ बन्नु भएर बाबाले भन्दै हुनुहुन्छ, बन्नको लागि पुरुषार्थ त अवश्य गर्नुपर्छ, लक्ष्य उद्देश्य बाबाबाट हामीलाई मिलेको छ। यी चैतन्यमा थिए, जसको फेरि जड चित्र बनाएका हुन्। बाबा आउनुभएको छ पावन बनाउन, नरबाट नारायण बनाउनुहुन्छ। तिमी पनि उहाँको राजधानीमा थियौ, फेरि त्यस्तै बन्ने पुरुषार्थ गर्छौ। त्यसैले राम्रोसँग अनुसरण गर्नुपर्छ। हामी पनि लक्ष्मीनारायणको राजधानीमा थियौँ, ब्रह्मा बाबाको साथमा थियौँ, त्यसैले फेरि पनि त्यस्तै उच्च महान बन्ने पुरुषार्थ गर्नुपर्छ। त्यसको लागि बाबालाई पुरा पुरा अनुसरण गर्नुपर्छ। ब्रह्मालाई देवता कहाँ भनिन्छ र विष्णु देवता भन्नु ठिक छ। मनुष्यहरूलाई त केही पनि थाहा छैन भन्ने गर्छन्, गुरु ब्रह्मा गुरु विष्णु। तर विष्णु गुरु कसका हुन् त? सबैलाई गुरु भनिदिन्छन्। शिव परमात्माय नमः, उनलाई गुरु, उहाँलाई परमात्मा भनिदिन्छन्। सबैभन्दा ठुला त शिव बाबा हुनुहुन्छ नि। उहाँसँग हामीले यो सिकिरहेका छौँ अरूलाई सिकाउनको लागि। सद्गुरु जसले तिमीलाई सम्झाउनुहुन्छ त्यो तिमीले अरूलाई सम्झाउँछौ। गुरुलाई यस्तो भनिँदैन, उहाँ पिता हुनुहुन्छ, शिक्षक हुनुहुन्छ, नत्र त यो सारा ज्ञान तिम्रो बुद्धिमा हुनुपर्छ। हामी शिवालयमा थियौँ, अहिले वेश्यालयमा पुगेका छौँ, फेरि अब शिवालयमा जानु छ। भन्न त भन्छन् ब्रह्मामा लीन हुनुभयो, ज्योति ज्योतिमा विलीन हुनुभयो, तर आत्मा त अविनाशी छ। भक्तिमा भन्ने गरिन्छ। ब्रह्ममा लिनुभयो, ज्योति ज्योतिमा विलीन हुनुभयो, पार निर्वाण जानुभयो। तर बाबा के भन्नुहुन्छ? आत्मा कहिल्यै पनि लीन हुँदैन, विलीन हुँदैन, आत्मा त अविनाशी छ। हर एकमा आफ्नो आफ्नो पार्ट भरिएको छ। सबै कलाकारहरू हुन्, सबैले आफ्नो पार्ट खेल्नु नै छ, त्यो कहिल्यै मेटिन सक्दैन। हर एक आत्माको पार्ट फिक्स छ, जुन पार्ट सबैले यस रङ्गमञ्चमा खेल्नु नै छ, त्यो पार्ट कहिल्यै पनि मेटिन सक्दैन। जति पनि सारा दुनियाँका आत्माहरू छन् उनले पार्ट खेल्नु छ। जति पनि आत्माहरू छन् हर एकको पार्ट यस सृष्टिमा चल्छ। मानव सुरुदेखि सुटिङ हुँदैछ, तर यो अनादि सुटिङ भइसकेको छ। यो विश्वको इतिहास भूगोल दोहोरिन्छ। बनी बनाई ड्रामा हो, जे सुट भएको छ त्यो नै चलिरहेको छ। यो फेरि के हुन्छ? सारा विश्वको इतिहास भूगोल हुबहु दोहोरिनेवाला छ। यो अद्भुत सितारा हो जुन भ्रिकुटीको बीचमा चम्किन्छ। आत्मा अद्भुत सितारा, अनौठो सितारा जसमा 84 जन्मको पाठ भरिएको छ, भ्रिकुटीको बीचमा रहन्छ, कहिल्यै त्यो पाठ मेटिँदैन। यो ज्ञान तिमीमा पहिला थिएन। कुन ज्ञान? हामी आत्मा हौँ, आत्मामा 84 जन्मको पाठ हुबहु रेकर्ड भएको छ। यो ज्ञान हामीमा पहिला थिएन। विश्वको आश्चर्य, हेभेन अथवा स्वर्ग नाम सुनेर दिल खुसी हुन्छ। विश्वमा धेरै आश्चर्यहरू छन्। बाबाले भन्दै हुनुहुन्छ सबैभन्दा ठुलो आश्चर्य के हो? स्वर्ग। अहिले त सतयुग छँदै छैन, अहिले हो कलियुग। त्यसैले पुनर्जन्म पनि कलियुगमा नै लिन्छन्। जानु त सबैलाई अवश्य पर्छ, तर पतित आत्माहरू त जान सक्दैनन्। कलियुगबाट, यस संसारबाट आफ्नो घरमा हरेक आत्मालाई जानु त छ, तर पतित आत्मा त आफ्नो पावन घरमा जान सक्दैनन्। अहिले तिमी बच्चाहरू पावन बन्छौ योगबलद्वारा। पावन बन्ने दुईवटा विधि छन्, एक त योगबलद्वारा, अर्को सजाय खाएर। त हामी अहिले पुरुषार्थ गरिरहेका छौँ योगबलबाट स्वयंलाई सम्पूर्ण पावन बनाउने, सम्मानसहित आफ्नो घर परमधाममा जाने तयारी चलिरहेको छ। पावन दुनियाँ परमपिताले नै स्थापना गर्नुहुन्छ, फेरि रावणले नर्क बनाउँछ। यो त प्रत्यक्ष छ नि, रावणलाई जलाउँछन् नि। सबैले भन्ने गर्छन् यो अनादि चल्दै आएको छ, तर कहिलेदेखि सुरु हुन्छ यो पनि कसैलाई थाहा छैन। आधा आधा त गर्न सकिँदैन, किनकि लाखौँ वर्ष भनिदिन्छन्। कलियुगलाई फेरि 40,000 वर्ष भनिदिन्छन्। त्यसैले मानिसहरू घोर अन्धकारमा छन् नि। एउटै युगको अवधि लाखौँ वर्ष, कलियुगको अवधि अझै 40,000 वर्ष बाँकी छ भनेर भनिदिन्छन्। जसलाई बाबा के भन्नुहुन्छ? घोर अन्धकारमा रुमल्लिरहेका छन्। अज्ञान निन्द्राबाट ब्युँझिन धेरै मुस्किल छ, ब्युँझिँदै ब्युँझिँदैनन्। अज्ञान निन्द्रामा नै मस्त रहन्छन्, उठ्न नै चाहँदैनन्। अहिले हो सङ्गम युग, जबकि बाबा आएर पावन बनाउने युक्ति बताउनुहुन्छ। तिमी पावन भएपछि पावन दुनियाँ स्थापना अवश्य हुन्छ। यो पतित दुनियाँ नै खलास हुन्छ। जब हामी पावन बन्छौँ, यो पतित दुनियाँ नै सम्पूर्ण समाप्त भएर पावन दुनियाँ स्थापना हुन्छ। अहिले दुनियाँ कति विशाल छ, सतयुगमा त धेरै सानो दुनियाँ थियो। अब मायामाथि विजय प्राप्त गरेर पावन अवश्य बन्नु छ। बाबा भन्नुहुन्छ माया एकदम दुश्मन हो। पावन बन्नमा नै अनेक प्रकारको विघ्न पर्छ। पवित्र बन्ने हिम्मत राख्छन्, फेरि माया आएर के हाल बनाइदिन्छ, मुक्का लगाएर गिराइदिन्छ, गरेको कमाई सबै खतम गरिदिन्छ। फेरि धेरै मेहनत गर्नुपर्छ। कोही त गिर्छन्, फेरि मुख पनि देखाउँदैनन्। त्यसपछि यति उच्च पद प्राप्त गर्न पनि सक्दैनन्। पुरुषार्थ पूरा हुनुपर्छ, फेल हुनु हुँदैन। कसैले गन्धर्व विवाह पनि गरेर देखाउँछन्। सन्यासीहरूले भन्छन् विवाह गरेर पवित्र रहनु यो असम्भव छ। बाबा भन्नुहुन्छ सम्भव छ, किनकि प्राप्ति धेरै ठुलो छ। यो अन्तिम एक जन्म तिमी पवित्र बन्यौ भने तिमीलाई स्वर्गको बादशाही मिल्छ। के यति ठुलो प्राप्तिको लागि तिमी एक जन्म पवित्र रहन सक्दैनौ? भन्छन् बाबा हामी अवश्य बन्छौँ। सिखहरूले पनि पवित्रताको कङ्गन बाँध्छन्। यहाँ कुनै धागो आदि बाँध्ने आवश्यकता छैन। यो त बुद्धिको कुरा हो। बाबा भन्नुहुन्छ म एकलाई याद गर। बच्चीहरूले धेरैलाई सुनाउँछन्, तर ठुला व्यक्तिहरूको बुद्धिमा कहाँ बस्छ र? बाबा भन्नुहुन्छ पहिला उनलाई राम्रोसँग सम्झाओ। यी सबै प्रजापिता ब्रह्माका सन्तान हुन्।
शिव बाबासँग वर्षा मिलिरहेको छ। पतितबाट पावन बन्नु छ। अब बाबा भन्नुहुन्छ, म एकलाई याद गर। यसरी त कसैले भन्न सक्दैन। म एकलाई याद गर भनेर अरू कसैले त भन्न सक्दैन। पहिला त उनलाई बुद्धिमा बसाउनु छ। दुनियाँ निर्विकारी थियो, अहिले विकारी बनेको छ, फेरि पावन कसरी बन्ला? भगवान उवाच, म एकलाई याद गर। ठिक छ, यति नै भने पनि अहो भाग्य, तर यति पनि भन्दैनन्, बिर्सिन्छन्। बाबाले सम्झाउनु भएको थियो, उद्घाटन त बाबाले गरिदिनु भएको छ, बाँकी तिमीले निमित्त बनेर गरिरहेका छौ। जग लगाइदिनु भएको छ, बाँकी अब सर्भिस स्टेसनको उद्घाटन हुन्छ। यो त गीताको नै कुरा हो। गीतामा पनि छ, हे बच्चाहरू, तिमीले काममाथि विजय प्राप्त गर्यौ भने जगतजीत बन्छौ 21 जन्मको लागि। ठिकै छ, स्वयं नबने पनि अरूलाई त सम्झाउन सक्छन्। यस्ता पनि धेरै छन्, अरूलाई उठाएर स्वयं भने गिर्छन्। काम महाशत्रु हो, एकदम नालीमा गिराइदिन्छ। जुन बच्चाहरूले काममाथि विजय प्राप्त गर्छन् उनै जगतजीत बन्न सक्छन्। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते, नमस्ते। धारणाको लागि मुख्य सार नम्बर 1 मा यस अन्तिम जन्ममा सर्व प्राप्तिहरूलाई सम्मुख राखेर पावन बनेर देखाउनु छ। मायाका विघ्नहरूसँग हार खानु छैन। हामी अन्तिम जन्ममा छौँ। त्यस अन्तिम जन्ममा बाबाबाट हामीलाई के के प्राप्ति हुन्छ त्यो प्राप्तिहरूको लिस्टलाई सम्मुख राखेर पावन बन्नु छ र मायाको विघ्नहरूसँग कहिले पनि हार खानु छैन। जब प्राप्तिको स्मृति गर्छौँ तब पावन बन्न धारणा गर्न सहज लाग्छ। 2 नम्बर, लक्ष्य उद्देश्यलाई सम्मुख राखेर पूरा पुरुषार्थ गर्नु छ। जसरी ब्रह्मा बाबाले पुरुषार्थ गरेर नरबाट नारायण बन्नुहुन्छ, त्यसै गरी अनुसरण गरेर गद्दी नसीन बन्नु छ। आत्मालाई सतोप्रधान बनाउने मेहनत गर्नु छ। बाबाले हामीलाई पढाइ पढाउनु भएको छ र लक्ष्य पनि दिनुभएको छ। त लक्ष्य उद्देश्यलाई सम्मुख राखेर त्यस्तै बन्ने पुरुषार्थ गर्नु छ। जसरी ब्रह्मा बाबाले पुरुषार्थ गर्नुभयो, स्वयंलाई नारायण पदको अधिकारी बनाउनु भयो, त्यसै गरी बाबाको अनुसरण गरेर हामी पनि गद्दी नसीन बन्नु छ। आत्मालाई सतोप्रधान बनाउने पूरा मेहनत गर्नु छ। वरदान, अधिकारी बनेर समस्याहरूलाई खेल खेलमा पार गर्ने हिरो पाठधारी भव। चाहे जस्तोसुकै परिस्थिति किन नहोस्, समस्या होस्, तर समस्याको अधीन होइन, अधिकारी बनेर समस्याहरूलाई यसरी पार गर। मानौ खेल खेलमा पार गरिरहेको छु। चाहे बाहिरबाट रुनुपर्ने पार्ट पनि हुन सक्छ, तर मनमा हुनुपर्छ। यी सबै खेल हुन्, जसलाई भनिन्छ हामी ड्रामाको हिरो पार्टधारी हौँ। हिरो पार्टधारी अर्थात् एक्युरेट पार्ट बजाउनेवाला। त्यसैले कडा समस्यालाई पनि खेल सम्झेर हल्का बना, कुनै पनि बोझ नहोस्। हर परिस्थितिमा परिस्थिति समस्याको अधीन हुने होइन, अधिकारी बनेर समस्याहरूलाई खेल खेलमा पार गर्नु छ। चाहे बाहिरबाट रुनुपर्ने पार्ट पनि हुन सक्छ, तर भित्र मनमा यही राख्नु छ, यो खेल हो, ड्रामाको हामी एक्टरहरू हौँ। एक्टर पनि हिरो एक्टर, त हामी पार्टधारी, हिरो पार्टधारी हौँ, एक्युरेट पार्ट प्ले गर्नेवालाहरू हौँ। त्यसैले।
त्यसैले कडा समस्या, ठुलो समस्या, विघ्नलाई पनि खेल खेल सम्झेर, हल्का सम्झेर पार गर्नु छ। कुनै पनि बोझ चिन्ता लिनु छैन। स्लोगन, सदा ज्ञानको स्मरणमा रह्यौ भने सदा हर्षित रहनेछौ, मायाको आकर्षणबाट बच्नेछौ। सदा हर्षित रहनको लागि ज्ञानको स्मरण सदा गर्नुहोस् र मायाको आकर्षणबाट बच्न पनि ज्ञानको स्मरण गर्यौँ भने हामी बच्न सक्छौँ, मायाको प्रभावबाट बच्न सक्छौँ र सदा हर्षित रहन सक्छौँ। ओम शान्ति।